नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। सडक यात्रा नेपालमा निकै जोखिमयुक्त रहेको छ। जीर्ण सडक, चालकको लापरवाही, थोत्रा सवारी साधन दुर्घटनाको प्रमुख कारण बन्ने गरेको छ। शुक्रबार बिहानै धादिङको सलाङघाटमा यात्रीवाहक बस त्रिशुली नदीमा खसेको छ। बसबाट बेपत्ता रहेका यात्रुहरूको खोजी कार्य जारी रहेको छ। अब आफ्टरनुन न्यूजका हेड्लाइन्स। सर्लाहीबाट काठमाडौं आएको बस धादिङको सलाङघाटमा दुर्घटना हुँदा 3 जनाको मृत्यु, 14 भन्दा बढी घाइते, बाँकी यात्रुको खोजी हुँदै। नक्कली नोट बनाउने मेसिनसहित 4 जना कैलालीबाट पक्राउ, नेपाली र भारतीय नक्कली नोट समेत बरामद। नेकपाको राजनीतिक प्रतिवेदनमा दृष्टिदोष भएको कांग्रेसको टिप्पणी, नेकपाको केन्द्रीय कार्यालय अवैध भएको आरोप। इंग्लिस प्रिमियर लीगको नयाँ सिजन आजबाट सुरु हुँदै उद्घाटन खेलमा गत संस्करणको उपविजेता लिभरपुलले नर्विच सिटीसँग प्रतिस्पर्धा गर्दै। र पाकिस्तानका प्रधानमन्त्री इमरान खानद्वारा काश्मीरमा अन्तर्राष्ट्रिय समुदायलाई हस्तक्षेप गर्न आग्रह, नरसंहारको साक्षी नबन्न सुझाव।